जाडो रहेछ, बिहान बिहान त जाडो हुँदो रहेछ भ्याली एरियामा। अब दाजुभाइ ब्याक टु होम, घर निस्किनु लागेको। केटाहरूलाई पनि देखाउँ भने केटाहरू सुतिरहेको रहेछ, केटाहरूलाई नदेखाउँ ल भने तर देखाउनु पर्ने हुन्छ। अब हामी घरतिर चाहिँ लाग्दै गरेको। अब अहिले 6:30 7 बज्न आँट्यो समथिङ, घर कतिखेर पुग्छ पनि। केटाहरू चाहिँ सुतिरहेछ यहाँनिर। अब केटाहरूलाई बाई पनि भन्नु सकिएन। सब दाइ सुतिरहनु छ, केटा स्माइल जीवन केटाहरूलाई सम्झना छ। अब हामी हाम्रो घरतर्फ लानु छ। अनि थोरै प्रब्लम के भने बाइक स्टार्ट भएको छैन, बाइक खोलेर गर्नु पऱ्यो। यहाँ ब्याट्रीको नभएर हो कि त। हामी बस्ने एरिया चाहिँ यही हो, अङ्गबु गणेशस्थान एरिया हो। उहाँ पूजा पनि गर्दै थियो, त्यो भिडियो गर्नु मिलेन। त्यो गणेशस्थान मन्दिरमा पूजा पनि गर्दो रहेछ। अनि कामना माने कि कामना पनि छ हाम्रो राइड सेफ रहोस् भन्ने साथसाथै 12को एक्जाम दिनेहरू सम्पूर्णले पास होस् भन्ने कामना गर्दै अब दाजुभाइ लागिँदैछ घरतिर। पूर्व यता हो मान्छे धेरै छ ब्याक टु होम है। घर फर्किँदा पनि बेग्लै जोस छ क्या, एउटा रातभरि हल्ला गऱ्यो, सुतेको छैन, त्यही पनि घर फर्किनु पर्ने हुन्छ, बसेर पनि काम छैन एकै ठाउँमा। अब दाजुभाइ जाने हो। यहाँ ब्यागले चाहिँ अप्ठ्यारो गरिरहेछ। यो ब्याग अहिले उहाँ पेट्रोल पम्पमा पुगेपछि यसले अगाडि राख्छ। लाग्दैछौँ पूर्व। भ्याली एरियामा चाहिँ सर एका बिहानै यसरी काममा लाग्नु पर्दा खुसी लाग्छ क्या। बिहानैदेखि ड्युटी फुलफिल गर्नु बस्नु हुँदो रहेछ उहाँहरू। अस्ति आउँदाखेरि क्या यो एरियामा धुलो खाँदै आएको क्या, अनि जाँदा नि धुलो त खाँदैछु के। यत्रो बसहरूले अगाडि जानै दिँदैन, धुलो धुलो खायो। आइपुग्दाखेरि फेरि मास्क पनि थिएन, आज त मास्क छ यो पनि ढुक्कै लाग्छ भने अस्ति त मास्क पनि थिएन। यस्तो हिलो पनि थिएन, धुलो धुलो उठ्थ्यो अस्ति आउँदा त है। म हर हर महादेव भिडियोमा आएको छ कि छैन, तर यत्रो ठुलो छ। अनि यहाँको भिडियो चाहिँ किन गरेको भने अस्ति धुलो खाएको ठाउँ देखाउनु र बस
आज पानी परेछ नि त।
उयो क्या बवालसँग आएको
हलिउड डाँडा, हलिउड
यो हलिउड डाँडाहरू फेरि कता कता
गफ हान्ने
बवाल
क्यामेरा चलाएन।
त्यही त ल बनाइदिरहेछ त हट। स्पोन्सरहरू यस्तो एड रन गर्नु भनेको यसरी। हलिउड डाँडाहरू यता कता I know nothing about it. ठ्याक्क अहिले चाहिँ हामी के भन्छ यो काभ्रे भन्ज्याङ भन्ने ठाउँमा छौँ। चेकपोस्ट अगाडि रहेछ। हाम्रो बाइकमा सेल्फ हानेन क्या, अघि ठेलेको ठेल्दै ल्याएको छु, ठेल्दै ठाउँ ठाउँमा स्टार्ट बन्द हुने बित्तिकै ठेल्दै गरेको स्टार्ट। अनि त्यो भएर यहाँनिर आज ब्रोको वर्कसपमा यता पछाडि छ, बनाउँदैछ, बनाउनु लगाइरहेको छौँ। अनि यहीँनिर खाजा खाने ठाउँ पनि रहेछ, त्यही भएर यहाँ पनि खाजा खाएर गाडी बनाएर निस्किन्छौँ हामी। अलिकति भइरहेछ क्या, ठाउँ ठाउँमा ठेल्नु पर्यो भने पर पर त उकालो छ झन्, पर जति पूर्व गयो त्यति गल्ले गल्ले गइन्छ, ठेल्न सकिँदैन। त्यही भएर अगाडि नै बनाइरहेको। मेरो आवाज पनि कस्तो आइरहेको होला, अनिन्दो छ, अनिन्दोले चाहिँ अलिक गाह्रो गाह्रो पार्छ जस्तो। तर अस्ति आउँदा चाहिँ अनिन्दै थियो। त्यो बसहरू पुरै लाइनमा चेक पोस्टमा बाइक चेक हुन्छ, के के हो चेक गर्छ पुलिसले। यो ठिक्क अब काठमाडौँ छोडेको होला, काठमाडौँ नै भन्छ के भन्छ पनि, धुलिखेल 9 काभ्रे भन्ज्याङ अरे। अब खाजासाजा खाएर हामी निस्किन्छौँ दाजुभाइ। बोदर बाइक हेर्दैछ, बाइकको कन्डिसन राइट now पूर्व पुग्नुपर्ने पुग्छ त, यत्तिकै लगिदियो होइन है, हेड यत्तिकै डाउन राखेर निकालेर भयो हेरिदिँदैछ। सेल्फी नलिएर गिद्दी। फाइनल्ली होइन खाजा खाएर निस्क्यौँ हामी। अहिले बिहानको 10 बज्नु लाग्यो होला, समथिङ लाइक that. अनि गाडीको प्रब्लमै थाहा पाएन भाइले, सोरुमै जानुपर्छ भन। अब स्टार्टै भएन सेल्फबाट, ठेलेर बल्ल स्टार्ट गरौँ। सास पनि तलमाथि तलमाथि भइरहेछ। कृपया जोडिराख्नु होला मेरो ब्लगमा। हामी चाहिँ मूलकोटमा पुगिसकेका छौँ, ठ्याक्क चन्द्रयान थकाली होटलको अगाडि। अनि यहाँनिर चाहिँ मूलकोटको चिन्हको लागि यस्तो रुखहरू बबाल रहेछ क्या यतातिर। अनि बस्नुको लागि यस्तो राखिदिनु भएको छ। जुत्ता चाहिँ एलाउड छैन भित्र, जुत्ता चाहिँ बाहिर खोल्ने हो। अनि ठ्याक्क बस्ने हो, रिल्याक्स गरेर एक्सट्रिम हान्नुपर्ने छ। कृपया तपाईँले जुत्ता चप्पल बाहिरै खोलिदिनुहोस् भनेर भन्नुभएको छ। अनि it's a day to journey of monetization 100 डेमा चाहिँ मोनिटाइज हुनुपर्ने हुन्छ। तपाईँले जसरी पनि एकचोटि फुलफिल गर्नुपर्ने हुन्छ यो टास्क। मैले भने भिडियो बनाउने मात्रै काम हो, तपाईँले अरू काम तपाईँले गर्नुपर्ने हुनेछ। अब दाजुभाइ एक्सट्रिम खाएर ल, ओइ उता त
ल
ल मोनिटाइजेसनको लागि, मोनिटाइजेसनको लागि है।
अहिलेसम्मको राइड बबल भएको छ, कस्तो मिठो भएको हो, यस्तै हुनु पर्यो क्या।
ठ्याक्क डे 100मा चाहिँ ठ्याक्कसँगले हाम्रो च्यानल पनि मोनिटाइजेसन प्लस ठ्याक्क अरू अरू पनि छ टास्कहरू।
म त अनिन्दो भएको यहीँ सुतेको थिएँ त, धन्न अनिन्दो
त्यस्तो भएन, 5 घन्टा जति सुतिहाल्यो नि त। बाइक पुरै यहाँ छ, बाइक ठेलेर स्टार्ट गर्नुपर्ने हुन्छ, बिजोग छ त्यही पनि। अरू त बबालै छ नि यहाँनिर। त्यसको त्यो स्विचै बिग्रेको रहेछ, स्विच अब सोरुममा मात्रै पाउने। अब उता धरान नपुगिन्जेलसम्म त्यस्तै हो। ल किप वाचिङ गाइज। अब सिधै हामी खाना खाने ठाउँमा है, खाना खाने ठाउँमा हामी भेट हुनेछ।
भेट्नुपर्छ, बाटो बाटोमा हल्का हल्का भेट्नुपर्छ।
Keep watching guys, keep watching. सक्यो, अब लाग्ने हो हामी घरतर्फ। ब्यागले चाहिँ गिटी भएको यत्रो भारी छ, पछाडि बोको यत्रो छ, 10 केजी जति होला। यसको ब्याग बिचमा बस्दाखेरि अनि यति एरियामा बस्दाखेरि त चाक दुखेर मरिन्छ। गाडी पनि धुलो धुलो छ, पानी पर्ला जस्तो गरेको थियो, पानी पर्दैन जस्तो छ। सरसर हामी चिया बारीमा पुगेर खाना खान्छु। Keep watching guys, keep watching. अब बाटोको अन्धभएको बनाउँदिनँ, गिद्दी हुन्छ त्यो, हावा इन्टरेक्सन हुन्छ क्या, त्यो बढी नोइज हुन्छ, त्यही भएर। अब जाने हो,
ल लाग्नुपर्छ अगाडि।
जाने हो अब चियाबारीमा सिधै भेटौँ ल त्यता त्यो। त्यो चाहिँ हामी के भन्छ यसलाई, सिलगढी
सिन्धुली होइन, यसलाई के भन्छ दिदी?
सिन्धुली
सेल्फी डाँडा भन्छ क्या खासमा त।
हो, सेल्फी डाँडामा छौँ हामी ट्याक्कसँगले। यहाँनिर पाइनएप्पल जुस खाने दाजुभाइ, बाइक त चिक्ना देखिन्छ नि होइन। अनि ट्याक्क दिदीले जुस बनाइदिनु भयो। अनि पुरै फाइट परिरहेको छ यहाँनिर। को पो फाइट परेको? ब्रिटिससँग फाइट परेको यो मार्टियर्सहरू।
बसिरहेछ दाजुभाइ गलेर फाक, मेन यहाँ छ।
खासमा यहाँ अन्त गढी थियो क्या, गढी।
थाकेर फाक भइरहेछौँ। घर पुग्नुपर्ने कहिले, घरको याद लास्ट आयो। 2 दिन के काठमाडौँ जाने भनेर आएको मान्छे 2 हप्ता हरायो। अब घर फर्किँदैछ, केही छैन। त्यस्तै हो छोरा मान्छेको हिँडाइ भनेको। अब तल पुगेर खाना खाएर फेरि निस्किनु पर्ने छ। More than half, 1/3 part चाहिँ सक्यो, 1/3भन्दा अलिक बढी सक्यो पार्ट। अब अझै बाँकी नै छ, यात्रा लामो छ। Keep watching this. अब फेरि लाग्ने आफ्नो गन्तव्यतिर। के भएको रहेछ कसको पनि बेहुली लिएर आएको कि बेहुली लिनु गएको, अलिक गुडोस् न केटा हो, हतार छैन त। अब यहाँदेखि ठ्याक्क सेल्फी डाँडा भन्ने ठाउँ रहेछ यो, बवाल रमाइलो छ बस्नुको लागि। हावा ठ्याक्क घाम लाग्दा चाहिँ के हुन्छ यो एरिया। पहाडहरू देखिरहेछ त माथि त त्यता पो हो कि यो है, माथि त उता पो हो कि यो, माथि क्या माथि उकालो क्या उता माथि होला तल यता। फाइनली हामी चाहिँ ठ्याक्क चियाबारीमा छौँ अहिले होइन, चियाबारी होइन यो चियाबारी भन्ने ठाउँमा ठ्याक्क दाजुभाइ बसिरहेको छौँ। अब खाना खाएर निस्किने यहाँदेखि। हालत त बेहाल भइरहेछ, अनुहार यस्तै कपाल यस्तै, बाबाको त झन् के कुरा गर्ने, यस्तो वाइट त पुरै ब्ल्याक हुन आँटिसक्यो मेरो। कान बन्द भएर त्यस्तै गीत गइरहेछ, रमाइलो भइरहेछ राइड। अझै 150 180 किलोमिटर जति छ राइड हान्नुपर्ने, जोडिराख्नु होला। अब खाना खाएको भिडियो के बनाउनु कि नबनाउनु, बनाउँदा हल्का के भन्छ त्यो हुन्छ क्या, के हुन्छ ठिकै छ, म बनाइदिन्छु योचोटिको खाना खाएको प्रायः, नत्र भिडियो चाहिँ बनाइदिनु। खाना पनि सर्भ भइसक्यो, हामी चाहिँ चिकनमा लिन आँटेको। आज 2082 1 महिना 23 गते भइसकेको रहेछ, थाहै छैन। हामी 13 गते आएको होला कि कति गते आएको, 9 10 11 गते आएको। अनि कति भइसक्यो टाइम त। अब खाना खाने हो, अनि त्यसपछि निस्किन्छौँ हामी। भिडियो नबनाउनु खाना खाएको बिल्ला हुन्छ। We are at Katari at the same place with brother. एकैछिन कटारीको जेप्स क्याफेमा दाजुभाइ बसिरहेको छौँ। राइड त के हो के हो होइन, गति यस्तो भएको छ हेर्नु, ज्याकेटको यस्तो छ। Last freaking tired right now. अब चाहिँ धरानै कति 132 कि 34 किलोमिटर छ रहेछ, 30 32 कति। त्यसपछि उता अझै 30 32 किलोमिटर, कहिले पुग्नु घर, थाकेर फाक भइसक्यो। एकछिन बस्छौँ फेरि लाग्छौँ हामी कफी खाएर। धेरै धेरै गऱ्यो भने भिडियोले यति लामो हुन्छ, तपाईँहरूले पनि हेर्नु हुँदैन, त्यही भएर लिमिटेसन गरेर भिडियो बनाउँछु। Keep watching guys. कस्तो एक्स्ट्रा कलर है त्यसो क्या कपको
सर्भिस त कति फास्ट हौ।
कफी पनि सर्भ भइसक्यो। अनि कफी खाएर हामी चाहिँ सिधै आफ्नो घरतर्फ लाग्यौँ। अनि निस्किँदै गरेको भिडियो पनि बनाइनँ, अन्त भएको पनि बिर्सेँ। Right now we are at Koshi barrack of Chatra. अहिले चाहिँ हामी ठ्याक्क गलेर फाक भएर आइपुगेको थियो क्या, त्यही भएर भिडियोहरू केही बनाएन। मेरो कन्सेप्ट एउटा उड्यो क्या भिडियो बनाउनु नै, गलेर फाक भएर आफ्नै तालमा गीत गाउँदै गाउँदै आयो आरामले। यहाँ बेहुला बेहुली पुरै फोटो खिच्दै रहेछ। बिहे त कति भयो भयो, कतिवटा गाडी इन्टरेक्ट भयो भयो, 4-5वटा 6-7वटा गाडी त हामीसँग त्यसै क्रस नै भएर गयो। अनि मैले यहाँदेखि उता त झन् क्लिप पनि बनाउनु बिर्सेछु, सबै बिर्सेँ। I was completely out of vlog चाहिँ मेरो आउट अफ my mind थियो क्या, त्यही भएर extremely sorry for not making any videos. दुःख सुख गरेर हिजो घर चाहिँ आइपुग्यो, तर अन the way बाटोहरूको भिडियो बनाइनँ, गलेर फाक भएर बिर्सेँ सबै भिडियो बनाउने कन्सेप्ट पनि कहाँ गयो गयो हराइगयो। दिमागहरू यस्तोहरू आर्म यस्तो सोल्डरहरू यस्तो दुखिरहेछ अझै पनि।
ब्याग भारी भएर बोकेर बोकेर अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अब मेरो मोनिटाइज पनि हुनुपर्ने हुन्छ च्यानल। आज डे 2, अब डे 3 भ्लग पनि आज भिडियो गर्छु अनि भरे बेलुका कि त भोलि हाल्छु। कृपया हेरेर साथ दिनु होला। See you again in next video, next episode चाहिँ भने पनि हुन्छ। Bye bye guys.